सक्षमता प्रारूप 2072। शिक्षकका सक्षमताहरू कतिवटा छन् भनेर सोध्यो भने 8वटा रहेका छन्। त्यो हामी सजिलो सूत्रको माध्यमबाट सम्झिनेछौँ। शिक्षक सक्षमता प्रारूप 2072 कहिले पारित भयो भनेर सोध्न सक्छ। पारित मिति विक्रम सम्वत 2072 12 महिना 3 गते। 2072 12 महिना 3 गते। कसरी सम्झिन सकिन्छ भन्दा 2072 को 2 अगाडि पछाडि गयो 12 भयो, 1 र 2 जोड्दा 3 हुन्छ। 2072 12 महिना 3 गते। शिक्षक सक्षमता प्रारूप कहिले पारित भयो भनेर सोध्यो भने 2072 12 महिना 3 गते। निर्माण कसले गर्यो? शिक्षक सक्षमता प्रारूप निर्माण कसले गर्यो भन्दा शैक्षिक जनशक्ति विकास केन्द्रले गरेको थियो। शैक्षिक जनशक्ति विकास केन्द्रले गरेको थियो। पारित गर्ने निकाय कुन हो भन्दा शैक्षिक जनशक्ति विकास केन्द्र, त्यो भइसक्यो। हेर्नुहोस् है, निर्माण गर्ने शैक्षिक जनशक्ति विकास केन्द्र अनि पारित गर्ने चाहिँ परिषद है, पारित पबाट आउँछ परिषद, पारित गर्ने चाहिँ शैक्षिक जनशक्ति विकास परिषद। शिक्षकका सक्षमताहरू 8वटा रहेका छन्। बिसी बासी शनि कासु भनेर सम्झे पनि हुन्छ, बिसी बासी शनि कासु भनेर सम्झनुहुन्छ। अर्को चाहिँ बी भनेको चाहिँ विषयवस्तु ज्ञान, सी भनेको चाहिँ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सिकाइ सम्बन्धी ज्ञान, वातावरण सिकाइ वातावरण र कक्षा व्यवस्था सम्बन्धी ज्ञान, सञ्चार र सहकार्य, निरन्तर सिकाइ र पेसागत विकास, कानुनी आधार र पेसागत आचार संहिता, सूचना तथा सञ्चार सम्बन्धी ज्ञान छ। यसलाई यसरी बिसी बासी का बिसी बासी शनि कासु भनेर जान्नु भएन भने यसरी सम्झिन सक्नुहुन्छ। 20 दिनसम्म शिक्षण गर्ने भनेको 20 दिनसम्म शिक्षण गर्ने भने विषयवस्तुको ज्ञान, अर्को शिक्षण भन्दा बित्तिकै शिक्षण सिकाइ सम्बन्धी तौर तरिका, कसलाई शिक्षण गर्ने भन्दा बालबालिकालाई 20 दिनसम्म, 20 भन्दा बित्तिकै विषयवस्तुको ज्ञान, शिक्षण भन्दा बित्तिकै के सम्झिने? शिक्षण सिकाइका तौर तरिका, के भन्दा बालबालिकालाई सिकाइ वातावरण भन्ने, बालबालिकालाई सिकाइ भन्दा बित्तिकै बालबालिका सिकाइहरू सम्बन्धी ज्ञान है, सिकाइ वातावरण भनेको बालबालिका भइहाल्यो, सिकाइ वातावरण सम्बन्धी ज्ञान। शनि भनेको स भनेको चाहिँ संसार सम्बन्धी ज्ञान, नि भनेको चाहिँ निरन्तर सिकाइ र पेसागत विकास, शनि निकासु भने शनिबार कासु भने, का भनेको चाहिँ कानुनी आधार र पेसागत आचार संहिता, कासु भनेको चाहिँ सूचना तथा सञ्चार प्रविधि, बी भनेको चाहिँ विषयवस्तु ज्ञान, शिक्षण भनेको शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका भन्दाखेरि बालबालिका सिकाइ सम्बन्धी ज्ञान, सिकाइ वातावरण भनेको सिकाइ वातावरणको कक्षा व्यवस्थापन, स भनेको सञ्चार, शनि भनेको चाहिँ निरन्तर सिकाइ र पेसागत विकास र कासु भनेको चाहिँ का भनेको चाहिँ कानुनी आधार र पेसागत आचार संहिता, सु भनेको सूचना सम्बन्धी। यसरी हामीले सजिलैसँग तपाईँको शिक्षकका सक्षमताहरू सजिलो सूत्रबाट सम्झिन सक्नुहुनेछ। तपाईँले अन्तिमसम्म कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है त। र आजको यो सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।